मैले अघि जोडिरहेको थिएँ, भनिरहेको थिएँ कि यहाँ चाहिँ युरोपमा चाहिँ बुढाबुढीहरूले पनि, वृद्ध वृद्धाहरूले पनि 70 लगभग 80 वर्ष पुग्नुभएको वृद्ध वृद्धाहरूले पनि आफूले सक्ने कामहरू चाहिँ आफै गर्नुहुँदो रहेछ यहाँ, होइन। म आफैले जहाँ म मेरो कार्यस्थल छ, कार्यस्थलमा पनि गएर हेर्छु, उहाँहरू एकदम वृद्ध वृद्ध हुनुहुन्छ, तैपनि उहाँहरूले कति काम गरिराख्नु भएको हुन्छ। त्यसले पनि के हुँदो रहेछ भन्दा स्वस्थ पनि रहिँदो रहेछ, शरीर पनि स्वस्थ रह्यो, होइन, मन मस्तिष्क पनि स्वस्थ रहने, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि मजबुत हुँदो रहेछ। हामी चाहिँ खालि बुढो भयौँ, नेपालको एउटा चाहिँ हाम्रो के भन्नु त्यो संस्कारै भनौँ कि सबैमा त त्यो नहोला, तर धेरै जसोमा चाहिँ ओहो म बुढो भएँ, म चाहिँ बुढी भएँ, हामी चाहिँ बुढो बुढी भयौँ भनेर चाहिँ हामी भनिरहन्छौँ। तर हामी आफूले आफूलाई बुढो बनाइराखेको हुँदो रहेछौँ क्या। तर यहाँ चाहिँ र त्यही पनि छ, हामी 50-55 वर्ष पुगिसकेपछि अब काम नगर्ने, होइन, बस्ने, हामी त्यसो गर्छौँ। तर त्यसले गर्दाखेरि चाहिँ हामीलाई रोगहरूले पनि समात्ने। र यहाँ चाहिँ एक त यहाँको खानाहरू चाहिँ एकदमै अब अर्ग्यानिक अनि चिल्लोहरू नखाने, अमिलो पिरो चिल्लो नखाने, एकदम बोइल गरेर खाने भएको हुनाले पनि होला सायद। अर्को कुरा जति हामी आफूले सक्ने काममा व्यस्त रहन्छौँ त्यति नै हामी स्वस्थ पनि रहन्छौँ। र यहाँ चाहिँ मैले अघि स्थानीय बजार भने, स्थानीय बजारमा चाहिँ यहाँ स्थानीय स्तरमै उत्पादन भएका विशेष गरेर फलफुल, सागसब्जीहरू चाहिँ यहाँ बजारमा बेच्न ल्याइन्छ। त्यो एकदमै अर्ग्यानिक फ्रेस पाइन्छ। मार्केटमा हामीले चाहिँ बजारमा जाँदाखेरि कफल्यान्ड भन्छ, लिडल भन्छ, होइन, त्यस्तोमा चाहिँ फ्रिजिङ गरेको, धेरै कहिले समयदेखि फ्रिजिङ गरेर राखेको सागसब्जीहरू पाइन्छ। तर त्यो स्थानीय बजारमा चाहिँ ताजा भर्खरै बारीबाट टिपेर ल्याइएका फलफुलहरू, सागसब्जीहरू चाहिँ पाउने गरिन्छ र उहाँहरू आफैले उत्पादन गर्नुभएको अनि उहाँहरू बेच्न ल्याउनु भएको छ। यसो हेर्दाखेरि खुसी लाग्छ। त्यसैले मैले भन्न चाहेको चाहिँ आफूले सक्ने काम चाहिँ गर्यो भने त्यसले समय पनि सजिलै व्यतीत हुन्छ, अर्को कुरा स्वस्थ पनि रहन्छौँ भन्ने कुराहरू पनि मैले अनुभव गर्दैछु यहाँ युरोपको भूमिमा आएर। यो कुराहरू पनि यहाँहरूलाई मैले सेयर गर्न चाहेँ। र धेरै समय भएको थियो, म समयको व्यस्तता, अब मेरो आफ्नो कामको व्यस्तताको कारणले गर्दा पनि भिडियो बनाउन सकिरहेको थिइनँ। चिसोको कारण पनि अब भने दिनहरू तातिँदैछन् तर हिउँ परिरहेको छ। नेपालमा चाहिँ भनिन्थ्यो चैतमा जाडो फर्केपछि के हल गोरु के बेचेर सिरक किन्ने समय आयो, सिरक किन्नुपर्ने फेरि जाडो फर्केर आयो भन्ने उखानहरू चाहिँ सुनेको थिएँ। यहाँ पनि त्यस्तै त्यस्तै रहेछ, त्यस्तै भएको छ। अब गर्मी सिजन समर लाग्यो भनेको फेरि हिउँ रह्यो होला भनेको फेरि हिउँ पर्न थालेको छ, सेताम्मै छ। तर पनि दिन तातिएको छ पहिलाको भन्दा अहिले। अब भने पक्कै पनि यहाँहरूको साथ सपोर्ट ले गर्दाखेरि नयाँ नयाँ भिडियोहरू बनाएर लिएर आउनेछु। म सिक्ने क्रममा छु, यहाँहरूले साथ सपोर्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्दै जानुहोला। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेलाई भने बिदा, बाई बाई, शुभ दिन।